राज्यले स्वास्थ्य बिमा गर्दाखेरि राम्रो भएको थियो। अहिले हटाइसकेपछि धेरै गाह्रो भइरहेछ। अनि त्यसमा पनि अझै सरकारले 3% भ्याट थपेछ, त्यसमा त अति नै गाह्रो भइरहेछ।
उपचारमा प्रभाव पर्छ, धेरै नै प्रभाव पर्छ। अहिले म मेरो परिवारभित्रको एकजना सदस्य बिरामी भएर म अहिले युसिएमएस अस्पतालमा छु। यहाँ नागरिकको एकदम व्यापक गुनासो चाहिँ अहिले यो सरकारले जुन बजेटमा यो नागरिकको यो स्वास्थ्य बिमा अनि यो 3% कर जुन लगायो, यो चाहिँ एकदमै नागरिकहरूमा एकदमै हजुरको हतोत्साहित।
निजी हस्पिटलबाट हटाएको कारण के छ भने अन्नेसेसरी रिपोर्टहरू जुन चेकअप गर्थ्यो त्यस कारणले हो। अनि पैसा पनि बकोदा तिर्नु बाँकी छ गभर्मेन्टले भन्छ, त्यो कारण पनि हो। तर सबै उपचार चाहिँ यहाँ हाम्रो सरकारी हस्पिटलमा छैन। जनतालाई घाटा हो नि, घाटा जनतालाई हो नि। अब सरकारले छानबिन गरेर यताउति एउटा सिस्टममा चलाउनु पर्यो।
यो वास्तवमा भन्ने भने यो सरकारले एकदम ठुलो एउटा अन्याय गरेको जस्तो लाग्छ। गरिब जनताहरूलाई यो एउटा पेलेर गए जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो स्वास्थ्य बिमाले गर्दाखेरि धेरै गरिबहरूले राहत पाएका थिए। त्यो राहतलाई चाहिँ अहिले चाहिँ सरकारले एकदमै कुल्चेर गएको मैले देखेको छु।
के छ भनेपछि निजेर हटाउनु भनेको जो गरिब दुखीहरू छन् नि, उनीहरूलाई धेरै असर परिरहेको छ। जस्तो आज नि म बिहान 10 बजीबाट यहीँ हस्पिटल आएँ। आउँदाखेरि हामी पनि जस्तो म दाङबाट आएको मान्छे, आउँदाखेरि बिमा थियो, एकाको छैन भने सुविधा पाइसकेपछि पैसा तिर्नुपर्ने हुन्छ।
यो बिमा हटाउँदाखेरि साँच्चै गरिबलेलाई अन्याय नै भएको देखिएको छ। यो बिमा नहटाउने काम नेपाल सरकारले गरेको छ। यो अब तपाईँको एमआरआई गर्नु पर्यो, जस्तो हाम्रो त एउटा निश्चित पालिकामा एउटा सानो हस्पिटल हुन्छ, त्यहाँबाट एमआरआईहरू गर्नुपर्ने ठाउँमा त्यहाँ नभइरहेर अब निजीमा जानुपर्ने हुन्छ, सरकारी अस्पतालमा छैन। अनि त्यो गर्दाखेरि रिफरको त अब यो काटेर अन्याय गरेको छ।
स्वास्थ्य बिमा जुन पहिला निजी अस्पतालले इलेक्टिभ केसहरूलाई पनि गर्ने गरेको थियो, अब अहिले चाहिँ नेपाल सरकारले इमर्जेन्सीलाई मात्रै गर्न भन्ने जुन तोकिदिएको छ, त्यसले गर्दाखेरि अब हाम्रो यहाँबाट पहिला खासै रिफर हुने होइन। अब पेरिफेरीको सानो अस्पतालबाट रिफर गरेर जान्थ्यो होला, त्यो बिरामी यहाँ आउने भयो। यहाँ आएपछि हामीले मेन पावरको हिसाबले त्यति असर नपर्ला।
सरकारी निकायमै हुनुपर्ने हो। अब अहिलेको हिसाबमा हजुरको अब सबैजना पैसावाला छैन, अब प्राइभेट हस्पिटलमा पनि जाँच हुने जाँच गर्ने क्यापेसिटी हुँदैन। त्यो भएकोले सरकारले नै यो नियमलाई चाहिँ फेरि सुचारू गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
यो राम्रो होइन।
किन?
किनभने अलिकति दुइटै सिस्टम मिलाउनुपर्छ, यता पनि उता पनि। नभए एउटै अस्पतालले कहाँ काम गर्नु छ? कि अस्पताल खोल्नु पर्यो?